देवकवचवता विष्णु प्रजा इव देवमातुः या वै सुवर्णेन तदर देवमतर्जे यथा जगविधानव्रतमापि तदगमनतगमहया साधतमागमनगनिरोधमहयमा मनदेश महजवतो जन्म मनोमयमततोरे यतदम् अपि जुदन्नी च निजात्मदेव अनन्यवृता समनुव्रताजे इति गततमचारुदेश गदादय सुते तरदेश मे अपि धर्ममय विद्याचदापि माता मेन प्रभावमाता पिता एत सबजन समाज लक्ष्मण नवृता किं वा कृताघे सुगमरधमतः वसन्तः तरं देवं देवत्रा सूर्यमगणमज्योतिरुतमं इदगो हविः प्रजननं मे असुर सर्वे रघु सर्वगुणगुंसस्तये आलग्नमनोसारं सर्वं पापं सर्वं कष्टं व्यपोहतु। पुष्प।
मिलाउनुहोस्। श्री गणेशाय नमः। नमः। बोलो सच्चिदानंद भगवान को
जय हो,
भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को
जय हो, जय जय हो। हरि ओम।
समादरणीय सम्पूर्ण आफ्नै हुनुहुन्छ। शीघ्रातिशीघ्र यस ज्ञानमञ्च अगाडि आई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन सम्पूर्ण भक्तहरूमा हार्दिक निवेदन गर्दै कथापूर्वकै भक्ति। हे प्रभु मंगलकारी, हे प्रभु मंगलकारी, हे प्रभु मंगलकारी, हे प्रभु मंगलकारी, हे प्रभु मंगलकारी। जय हो। यज्ञादि शुभ कर्महरूमा पहिले हुन्छ सवारी, यज्ञादि शुभ कर्महरूमा पहिले हुन्छ सवारी। विघ्न अति अनि संकटदेखि हे प्रभु मंगलकारी, हे प्रभु मंगलकारी। हे लम्बोदर मूषक वाहन लामो सूँढ पसारी, हे लम्बोदर मूषक वाहन धारी, हे लम्बोदर मूषक वाहन लामो सूँढ पसारी, हे लम्बो मंगलकारी। हे।
पूर्णमदः पूर्णमिदं पूर्णायुगधारिणे नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मण्यहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारान् केशवं प्रति गच्छति। इदं विष्णुर्वे चक्रमे त्रेधा निदधे पदं समूढमस्य पाग्सुरे स्वाहा। ब्रह्मजज्ञानं प्रथमं पुरस्ताद्युषिमतः सुरुचुवेन आवह सपदन्या उपमा अस्य विष्टाः सतश्च योनिम सतश्च विभहं ब्रह्मणे नमः। ॐ माल्यादिनि सुगन्ध लिएर पुष्पाञ्जलि गरौँ, गुरुको प्रार्थना गरौँ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। न गुरोरधिकं तत्त्व न गुरोरधिकं तप तत्त्वज्ञानात् परं नास्ति तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शुकरूपप्रबोधज्ञ सर्वशास्त्रविशारद एतद कथा प्रकाशेन मदज्ञानं विनाशय। त्यसै पनि विलम्ब भइसकेको अवस्था छ। हामी कति पनि विलम्ब नगरिकन अब हाम्रा आदरणीय गुरु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त
गणेशाय नमः। श्री उमामहेश्वराभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। मातृपितृचरणकमलेभ्यो नमः। स्थानदेव वास्तुदेव कुलदेवीभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनीता नटवनमया तव पुरः श्रीकृष्णया भूमिकाः व्योमाकाशककाम्बरा विवशवस्त्वत्प्रीतयेद्यावधे। प्रीतो यदशिता निरीक्ष भगवन् तद्वाञ्छितं देहि मे। नो चेद्ब्रूहि कदापि मानय पुनर्मामीदृशीं भूमिकाम्। पादौ यदि करुणानिदानं तमालवर्णसुहितावतारम् अपार संसार समुद्रसेतुं भजामहे भागवत स्वरूपं, भजामहे भागवत स्वरूपम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमि वन्दे नेपालमातरम्।
नेपाल जननीं वन्दे मुनिवृन्द निषेविता ईक्षन्ति यत्र जन्मानि देवा अपि शक्रिन् मुदा। सबैले हात माथि गरेर मेरो पछि पछि सबैले राखन्,
सबै निरोगी भइराखुन्,
नहुन् कोही यहाँ दुखी,
नहुन् कोही यहाँ दुखी।
ॐ नमो भगवते वासुदेवाय। सनातन हिन्दू राष्ट्र नेपालको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको
जय हो, जय हो,
श्रीमद् भागवत महापुराण श्री रुद्रावती नदीको श्री गण्डक ऋषि वृन्दलाई नमन, कुलदेव वास्तुदेव ग्रामदेवलाई नमन।
जय हो।
अर्याल परिवारहरूले जगतकै आराध्य र आफ्ना कुलदेव भगवान भूवराहको मन्दिरको पावन सान्निध्यमा यो परम पवित्र परम कल्याणमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर सबैलाई हरिको साक्षात्कार अनुष्ठानका उपवाचक आदरणीय गुरु उमाशंकर गुरुज्यू, यस अनुष्ठानका समस्त गणेश गुरुज्यू लगायत समस्त गुरुवर्ग कर्ता महानुभावहरू, यहाँहरू सबैलाई
राधा रमण हरि बोल, राधा रमण हरि बोल, जय जय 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 राधा रमण हरि बोल।
सबैले ताली बजाएर प्रेमले डुबेर
जय जय राधा रमण, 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 जय जय। नट नागर नवल छैल रसिया, नट नागर नवल छैल रसिया, प्यारो कान्हा है मेरो मन बसिया, प्यारो कान्हा है मेरो मन बसिया। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
राधे राधे।
सबैले भन्ने हो राधे राधे, अझै अझै स्वरले राधे राधे।
राधे राधे।
हामीले यथासम्भव प्रभु नामभित्र लुकेको रहस्यलाई पनि बुझ्छौँ। आज माघ 16 गते सौर मास अनुसार संवत्सरमा दुई अयनहरू उत्तरायण र दक्षिणायन माघ 1 गते संक्रान्तिबाट सूर्यले मकरमा प्रवेश गर्ने, मकर राशिमा, नवौं राशि, दशौं राशि। सूर्यले मकरमा प्रवेश गरेपछि देवताहरूको दिन आयो। अब देवत्वको जागरणको बेला हो यो। कसको जागरणको गरे? देवत्वको जागरणको बेला। हामीभित्र देवता छन्, तिनीहरू उठ्ने र जाग्ने बेला भयो। त्यसैले एक त माघ महिना, त्यसमा पनि आज शहीद दिवस, निरङ्कुश तन्त्रका विरुद्धमा हाम्रा महान शहीदहरूले आफूलाई हाँसी हाँसी फाँसीमा चढाएर यो राष्ट्रलाई परम वैभवमा, यो राष्ट्रका नागरिकहरूको स्वतन्त्रताका लागि जीवन अर्पण गरेको दिन हामीले आज उहाँहरूलाई सम्झनुपर्छ श्रद्धाले। विशेष गरी तीनटा ऋण हामी सबैमा छ, देव ऋण, पितृ ऋण, अर्को ऋषि ऋण। यो यज्ञले तीनटै ऋणबाट मुक्त गर्ने प्रयास गरेको छ हामीलाई। कुल देवताको मन्दिरमा छ, हामी पितृ ऋणबाट मुक्त हुन्छौँ। यो यज्ञ विशुद्ध ज्ञान यज्ञ हो, त्यसैले हामी ऋषि ऋणबाट मुक्त हुने बाटोमा लाग्दैछौँ। र यहाँ हवन आदि देवताहरूलाई खुसी गराउने कर्म हुन्छन्। प्रत्येक इन्द्रियमा बस्ने देवतालाई प्रसन्न बनाउने सुचरित्र हामीले धारण गर्छौँ। हामीभित्र देवता खुसी हुन्छन् र देवताको पनि प्रसन्नता हुन्छ। परस्परमा पवित्र भाव, सदैव आफूलाई र सँगै साथसाथमा रहेका हाम्रा कारण, हाम्रा मूल प्रभुलाई सम्झिरहने। दो बातन को भूल मत जो चाहे कल्याण, एक नारायण मौतको दूजो श्री भगवान। या भगवानलाई सम्झनु या मृत्युलाई सम्झनु, बस पाप यी दुईटा कुरा बिर्सनेले मात्रै गर्छ। नराम्रो बाटोमा यी दुईटा कुरा बिर्सनेले मात्रै लाग्छ। यो यज्ञले हामीलाई ट्र्याकमा ल्याउँछ। तलमाथि गयो भने हामीहरूलाई गाउँदा तलमाथि पर्यो भने ट्र्याकमा ल्याउने काम हाम्रा कलाकारहरूले गर्नुहुन्छ। त भागवतको कथाले हामीलाई आत्मस्मृतिको मार्गमा, आनन्दमा, स्वरूपको आनन्दमा डुबाइदिन्छ। त्यसैले हाम्रा युवाहरू, हाम्रा भाइ बहिनीहरू, आमा बाबाहरू सजिलरी आनन्दले बस्नुभयो भने यहाँहरूलाई आनन्द आउला। बस्न मिल्छ भने हाम्रा भाइहरू युवाहरूलाई बस्दा राम्रो, किनभने उठ्दाखेरि ध्यान कथामा एकाग्र हुन पाउँदैन। शरीरलाई यहाँहरूले लाभ लिनुहोस् कथाबाट। अति यहाँका युवाहरूमा सेवाभाव यति राम्रो छ। हामी देशमा विदेशमा धेरै ठाउँ घुम्छौँ, यो ठाउँको संस्कार देख्दा म दङ्ग परेको छु। मैले यहाँहरूकै अगाडि भन्दा राम्रो अहिले नभन्ने पनि हुन्थ्यो, अझै देख्न बाँकी छ। फेरि पनि यहाँका युवाहरू, यहाँका सबैलाई देख्दा आहा कस्तो राम्रो संस्कार, खुसी लागेको छ। सकेसम्म यो 7 दिन मैले कठिन बुझ्न गाह्रो हुने गरी केही पनि भन्दैन, सजिलो गरी मात्रै भन्छु। यहाँहरूले आनन्दले पुरै कथालाई पान गर्ने। 18,000 त अहिले श्लोक छैनन्, थिए होला न पहिले, अहिले प्राप्त भागवतमा 14,000 जति श्लोक छन्। त्यसमध्ये पनि पाठ गरेर मात्रै भ्याइन्छ 7 दिनमा। कथा भन्यो भने त पहिलो अध्यायको पहिलो श्लोकमा मात्रै बोल्ने हो भने 7 दिन पुग्दैन। के गर्ने, सबै कुरा समेटेर अलिअलि टेपिन टापन मिलाएर, विशेष गरी हामीलाई बढी काम लाग्ने कुराहरूलाई अलि जोड दिएर, समसामयिक कुराहरूलाई अलि महत्त्व दिएर हामीले यहाँहरूलाई सुनाउने प्रयास गर्छौँ। हाम्रो बिचमा पूज्य महाराज श्री हुनुहुन्छ, आदरणीय गुरुजी हुनुहुन्छ, उहाँहरूका पनि हामीले वाणी सुन्छौँ। यहाँहरूका बीचमा जति विशिष्ट प्रतिभाहरू होलान्, उहाँहरूका केही छन् भने पनि सबैका कुरा सुन्छौँ। यहाँहरूलाई केही मनमा जिज्ञासा पैदा भयो भने सोध्न सक्नुहुन्छ, कथाको बीचमा चाहिँ होइन, लेखेर राख्ने अनि चिट पठाइदिने, समय मिलाएर यहाँहरूलाई हामीले शङ्का समाधान गर्ने प्रयास गरौँ न। सबै कुरा हामीले जानेका छौँ भन्ने हुँदैन, यो सबैको खोपडी अलग अलग हुन्छ। कोही साना साना चरा भँगेराहरू तल तल उड्छन्, अलिक ठुला डाङ्ग्रे अलिक ठुला डाँफीहरू अलिक माथि उठ्छन्, त्योभन्दा पनि अझै गरुडहरू धेरै उचाइमा उठ्छन्। तर आकाश अनन्त छ, कसैले आकाशको पार पाउँदैन। आफ्नो आफ्नो बुद्धि अनुसार ब्रह्मधाममा ब्रह्मसिन्धुमा विहार गर्ने हो। हरेक प्रयासबाट हामीले आनन्दमा पुग्ने हो। प्रायः युवाहरूको, आजभोलिका युवाहरूको धारणा के हुन्छ भने धर्म मरेपछि सुख पाउनलाई, मरेपछि स्वर्ग जानलाई हो, अहिले किन गर्नुपर्छ र भन्ने प्राय कुरा पनि सुनिन्छ। धर्म सुखको जरो हो, सुखको मूल हो। धर्मले सुख दिन्छ, अहिले तत्काल दिन्छ। आगोले तत्काल दुईटा कुरा दिन्छ, एउटा प्रकाश दिन्छ, एउटा तातो दिन्छ। दाहिका र प्रकाशिका गुण आगोमा हुन्छन्। अहिले आगो बालेर 10 वर्षपछि उज्यालो र तातो हुँदैन, अहिले हुन्छ। आगो जहिलेसम्म बल्छ तहिलेसम्म रहिरहन्छ। धर्म एउटा सजिलो कुरा, धर्म के का लागि? सुखका लागि। कहिले? अहिले। कहिले? अहिले, यही। त्यसो भएर बच्चा बच्चाले धर्म गर्नुपर्छ, प्रत्येक युवाले धर्म गर्नुपर्छ। आमा बाबाहरू वृद्ध वृद्धाहरूको त अरू के, अब राम जप्ने, साधना गर्ने, अब संसार प्रपञ्चबाट मुक्त भएर प्रभुको ध्यानमै डुब्ने बेला हो। त्यसैले धर्म के हो बुझौँ। संसारमा विभिन्न अलग अलग संस्कृति फैलिएका छन्, कोही बौद्ध संस्कृति, कोही किरात संस्कृति, कोही इसाई संस्कृति, कोही इस्लामिक संस्कृति, यहुदी संस्कृति, पारसी संस्कृति, जैन संस्कृति, सिख संस्कृति। धर्म एउटै छ है, त्यो धर्म सनातन धर्म हो। धर्म धेरै छँदै छैनन्। मैले त्यही भएर शब्दलाई बडा तौलेर विचार गरेर प्रयोग गरेको छु, यहाँहरूले खुब विचार गर्नुहोला। ल, अनि धर्म के का लागि गरे? सुखका लागि। कहिले सुख? अहिले के पछि? अहिले। धर्म यस्तो चिज हो, कसैले कल्पना गर्यो धर्म गर्छु भनेर सोच्यो भने नै आनन्द आउँछ, गर्दा त झन् के हो के हो। बाटोमा हिँड्न नसकेको व्यक्तिलाई मैले हात समातेर बोकेर उहाँलाई आफ्नो लक्ष्यमा पुर्याइदिन्छु, जाने ठाउँमा पुर्याइदिन्छु भनेर सोच्यो भने जो आँखा करुणाका रसले, आनन्द, हृदय आनन्द रसले भरिन्छ। सोच्दा मात्र पनि धर्मको कुरा, सेवाको कुरा, उपकारको कुरा सोच्दा मात्र पनि आनन्द आउँछ, गर्दा कस्तो होला, होइन त? त्यसैले धर्म प्रष्ट भइहालौँ, धर्म आनन्दका लागि हो। धर्म वर्तमानमै सुख र आनन्दका लागि हो। राधे राधे। अलि चर्को स्वरमा रुद्रावती नदी तल सुसाएर बग्नु भएको छ, अलिकति तल, उहाँले सुन्ने गरी राधे राधे।
राधे राधे।
एउटा नदी यता पनि बग्दै रहेछ, यता ज्ञानको नदी बगेको छ, यता जलको नदी बगेको छ भन्ने उहाँलाई पनि लागोस्। एकपटक फेरि Radhe Radhe.
Radhe Radhe.
The ultimate goal of this human life is self realization. मानव जीवनको वास्तविक लक्ष्य आत्मसाक्षात्कार। जीवनको लक्ष्य के गरे? आत्मसाक्षात्कार, आफूलाई जान्ने। अध्यात्म भनेको के हो, धर्म भनेको यहीँबाट सुरु गरौँ। अनि हामी एक एक भागवतका प्रसङ्गमा यिनै कुराहरूलाई मनन गर्छौँ। अध्यात्मको परिभाषा गीतामा कृष्णले दिनुभयो, स्वभाव अध्यात्म मुच्यते। अध्यात्म भनेको स्वभाव हो। मीमांसा दर्शनमा धर्म शब्दको परिभाषा दिएको छ, वस्तु स्वभाव हो धर्म। स्वभाव, वस्तुको स्वभाव नै धर्म हो। हाम्रा पूर्वीय दर्शन अङ्ग्रेजीमा रिलिजन र स्पिरिचुअलिटीमा अन्तर छ। त्यही भएर पश्चिम मात्रै पढेकाले धर्म र अध्यात्म अलग अलग हो भनेर व्याख्या गर्ने प्रयास गर्छन्। पूर्व र पश्चिम दुवै पढेका मान्छेहरूलाई यो कुरा थाहा हुन्छ। पश्चिममा रिलिजन र स्पिरिचुअलिटीमा अन्तर छ, तर पूर्वीय दर्शनमा धर्म र अध्यात्ममा फरक छैन। धर्म भनेको पनि स्वभाव, अध्यात्म भनेको पनि स्वभाव। अब स्वभाव भनेको के हो? हरेकलाई स्व आफू जस्तै आत्मभाव, म ऊ उस्तै हो। मेरो सुख, मलाई जेमा सुख मिल्छ अरूलाई त्यस्तैमा सुख मिल्छ, मलाई जेमा दुःख मिल्छ अरूलाई पनि दुःख मिल्छ। म र ऊ, म र उनीहरू यी सबै समान हो भनेर सबैप्रति आत्मभाव राखेर स्वभावमा नै आत्मभाव, स्वमा नै स्वयं आत्मा, आत्म स्वभाव। स्वभावको अर्थ के भयो? सबैप्रति आफू जस्तै व्यवहार गर्ने। महादेव, यो हर हर महादेव भन्दै घर घर महादेव पुर्याउने हो। फेरि घरमा वास्तु मिलेको छैन, घरमा देवी देवतालाई विधिपूर्वक हवन वास्तु चक्र पूजन आदि राम्रोसँग भएको छैन, घरको बोलीचाली संस्कार राम्रो छैन भने त्यहाँ देवी देवता भए पनि निस्केर जान्छन्, भूत प्रेतहरू बस्छन्। मसान घाटमा बस्ने आत्माहरू त्यहाँ आएर भड्किएका आत्माहरू बस्छन् अनि गर्भमा तिनै पस्छन्। जन्मदा तिनै छोराछोरी भएर जन्मन्छन् अनि गाली गर्दा तँलाई शैतान भन्नु पर्यो, तँलाई भूत भन्नु पर्यो। तर घरमा जब स्वयं भगवान बस्नुहुन्छ, भगवान राम बस्नुहुन्छ, शिव बस्नु, यो भूमिमा देवताहरू मानव भएर जन्म लिन खोज्छन्। हिमालयका ऋषि महर्षिहरू यही धरतीमा मनुष्य भएर आउन खोज्छन्, तर आमा र बाबा सतपात्र खोज्छन्। उनीहरूको तेजलाई तमोगुणले व्याप्त भएको शरीरले सहन गर्न सक्दैन। त्यसैले शुद्ध सत्वगुण भएका आमा बाबाको पवित्र कोख उनीहरूले खोज्छन्, सान्निध्य खोज्छन्। त्यसैले अहिले हिमालयका योगीहरू तपस्या गर्ने महान अमलात्मा विमलात्मा मुनिन्द्र यतीन्द्रलाई आमा समान सम्झन्छन्, परपुरुषलाई पिता दाजुभाइ समान सम्झन्छन्, परस्परमा पवित्र भाव राखेर कल्पना व्यवहार गर्छन्, आफ्नो स्वधर्म र आचरणबाट कहिल्यै तलमाथि हुँदैनन्, मर्यादामा सदैव स्थित छन्। त्यस्ता पवित्र आत्माहरू जो ध्यान गर्छन्, भक्ति गर्छन्, सेवा गर्छन्, उपकार गर्छन्, त्यस्ता आत्माहरू खोजिरहेका छन् हिमालयका योगीहरूले। त्यसैले उनकी याद करो कुर्बानी। ऋषि महर्षिहरूले ठुलो बलिदान गरेर हाम्रा लागि शास्त्र दिए। देवताहरूले वर्षा, पृथ्वी, सबै हावा पानी सबै कुरा देवताहरूले दिएका छन्। पितृहरूले जीवन दिएका छन्, उनीहरूकै अंश र वंशमा हामी आएका छौँ। त्यसैले सबैको ऋण छ हामीलाई। हाम्रो हिन्दू संस्कृतिले त्यो महत्त्व बुझेर हो। देवता, हाम्रो भाषामा देवतालाई के भन्छौँ? देउता। यहाँ विधि तलमाथि पऱ्यो भने यहाँ देउता फेरि आएर हल्लिन्छ, हो कि होइन भन्नुहोस् न? हिजो हाम्रो नवीन भाइले युट्युबमा राखिहालेछन्, दिउँसो म थिएन तर उसले राखेको, मैले पनि माथि हेरेँ हल्लिएको। कहिले कहिले पवित्र आत्मा यता होइन, कता उता, कता गरे उता, जसले हरेक चिज समाजलाई दिन्छ, जसले प्रत्येक कुरा होइन त। राधे राधे। हामी जुन पवित्र माटोमा जन्म लिएका छौँ, जुन पवित्र धरामा जन्मिएका छौँ, यो माटो कस्तो हो यसको बारेमा मैले आज एउटा भजन लेखेको छु। जनक जानकी व्यास कपिलको, जनक
जानकी व्यास कपिलको,
भ्रिकुटी बुद्धको देश नेपाल, भ्रिकुटी
बुद्धको देश नेपाल,
धरती कैयो स्वर्गपुरी हो, धरती कैयो
स्वर्गपुरी हो।
अनेक भाषा वेश हिमाल, अनेक भाषा
वेश नेपाल,
अनेक भाषा वेश हिमाल। सबैले ताली बजाएर यो नेपाली धरती कस्तो? भ्रिकुटी जानकीले दुई देशमा बगाएथे संस्कृति गङ्गा। भ्रिकुटी जानकीले दुई देशमा बगाएथे संस्कृति गङ्गा। ज्ञान ध्यान र शान्तिको धरती यही बन्छन् मानव चङ्गा। ज्ञान ध्यान र शान्तिको धरती यही बन्छन् मानव चङ्गा, यही बन्छन् मानव चङ्गा, यही बन्छन् मानव चङ्गा। बौद्ध किराँत र हिन्दू यहीँका, बौद्ध किराँत र हिन्दू यहीँका, बौद्ध किराँत र हिन्दू यहीँका, बौद्ध किराँत र हिन्दू यही नै जन्मिएको देश नेपाल। धरती कैयो स्वर्गपुरी हो, अनेक भाषा वेश हिमाल, अनेक
भाषा वेश नेपाल।
विश्व सृष्टिको उद्गम यही हो, दिए व्यासले ग्रन्थ अपार। विश्व सृष्टिको उद्गम यही हो, दिए व्यासले ग्रन्थ अपार। पाणिनि विश्वामित्र भरतले यहीँबाटै देखे संसार। पाणिनि विश्वामित्र भरतले यहीँबाटै देखे संसार, यहीँबाटै देखे संसार। शिवले यही नै योग सिकाए, शिवले यही नै योग सिकाए। विश्वगुरु हो देश नेपाल, धरती देश नेपाल, धरती कैयो स्वर्गपुरी हो, अनेक भाषा भेष हिमाल। धरती कैयो स्वर्गभूमि हो, अनेक भाषा भेष हिमाल, अनेक भाषा भेष हिमाल। गण्डकी कोशी कर्णालीले कौशिकका छन् जीवने। पत्थरलाई देव बनाउने बग्छन् गण्डकी कृष्ण नदी। पत्थरलाई देव बनाउने बग्छन् गण्डकी कृष्ण नदी। कौशिकी बागमती कर्णाली यही छन् मेरी मेची हैम नदी, मेरी मेची हैम नदी। शिव पार्वतीको हो यो धरती, शिव पार्वतीको तीर्थै तीर्थको देश नेपाल,
हो यो धरती, तीर्थै तीर्थको देश नेपाल।
धरती कैयो स्वर्गपुरी हो, अनेक भाषा वेश हिमाल,
अनेक भाषा वेश नेपाल,
अनेक भाषा वेश। जनक जानकी व्यास कपिलको, जनक जानकी व्यास कपिलको, भ्रिकुटी बुद्धको देश नेपाल, भ्रिकुटी बुद्धको देश नेपाल। धरती कैयो स्वर्गपुरी हो, अनेक भाषा वेश हिमाल, अनेक भाषा वेश हिमाल, अनेक भाषा वेश। तीर्थमयी नेपाल जननीको भनिन्छ six opulence. The person who has six opulences, he is called भगवान। जोसँग छवटा अप्लुएन्सहरू छन्, ऐश्वर्यहरू छन्, उसलाई के भनिन्छ? भगवान। भग भएकोलाई भगवान, धन भएकोलाई धनवान, विद्या भएकोलाई विद्यावान। विद्यावान लभते ज्ञानम, श्रद्धावान लभते ज्ञानम। श्रद्धा भएकोलाई श्रद्धावान। विद्या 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 ददाति विनयम विनयात् याति पात्रता। राधे राधे
राधे राधे।
त्यसैले अब भोलिदेखिलाई कापी कलम चाहियो भने पनि ल्याउनु होला, टिप्नु होला, मोबाइलमा रेकर्ड गर्न मन लाग्यो गर्नु होला। तर यसलाई, यो कथालाई जीवनको एउटा महत्त्वपूर्ण क्षण, अब जीवनमा कुनै परिस्थितिले दुखी नगराओस्, हर परिस्थितिमा मुस्कुराउने कला। कृष्णको फोटो जिन्दगीमा मैले आजसम्म कहीँ पनि देखेँ, एक ठाउँमा रोएको छ, नभए कहीँ रोएको छैन। कहाँ रोएको छ थाहा छ? यशोदाले बाँधेको बेलामा। त्यो त प्रेमले हो, त्यो त वात्सल्यले हो। आमालाई सर्वव्यापी ब्रह्मलाई पनि भक्तिले बाँध्न सकिन्छ भन्ने सन्देश र गौरव दिनका लागि थियो। अन्यत्र जहाँ पनि कृष्ण मुस्कुराएका देखिन्छन्, जेलमा जन्मे त्यहीँ पनि मुस्कुराएका छन्, हजारौँ हजार असुरहरूले आक्रमण गरे त्यहीँ मुस्कुराएका छन् कृष्ण। यो भागवतले मुस्कुराउन सिकाउँछ, कृष्ण जस्तै जीवनभर मुस्कुराउन सिकाउँछ भागवतले। रामले जस्तै मर्यादाको पवित्र बाटोमा हिँड्न सिकाउँछ र हामीलाई भागवतले। अब भगवान भनेको त भग भएको, भग भनेको के? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्य श्रियः ज्ञान वैराग्ययोश्चैव शरणा भगैतीर्ण ज्ञान शक्तिबलैश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्दवाच्यानि मुनिवेशदेशिकैस्तथा। यो विष्णु पुराणमा छ। विष्णु पुराणमा भनिएको छ समग्र ज्ञान जोसँग छ त्यो भगवान हो। समग्र ज्ञान, पूर्ण ज्ञान, समग्र वैराग्य जोसँग छ त्यो भगवान, समग्र ऐश्वर्य जोसँग छ त्यो भगवान, समग्र यश जोसँग छ त्यो भगवान हो, समग्र वैभव जोसँग छ त्यो भगवान हो, समग्र शक्ति जोसँग छ त्यो भगवान हो। अहिले धनमा सबैभन्दा धेरै दुई चारजना मान्छेहरूको नाम आउँछ, बिल गेट, अब अहिले त गुगल, फेसबुकका मालिकहरू पनि, सिइओहरू पनि अहिले संसारका धनीहरूको सूचीमा छन्, मार्क जुकरबर्ग लगायतका व्यक्तिहरू। तिनीहरूसँग धन त छ, तर ज्ञानमा सबैभन्दा श्रेष्ठ व्यक्ति को हुन् भन्दा अर्कैको नाम आउँछ। ज्ञान मानव कुनै व्यक्तिमा सम्पूर्ण धन, सम्पूर्ण ज्ञान पनि छ, सौन्दर्य रूपमा त्यो मान्छे छैन, अर्कैको नाम आउँछ। बलमा, सामर्थ्यमा अर्कैको नाम आउँछ। जोसँग हरेक संसारका श्रेष्ठतम वस्तुहरू परिपूर्ण रूपमा छन् त्यो चाहिँ भगवान। हामीहरू मूल खोज्दै जाउँ, हाम्रो बाबा आमा अनि हजुरबाबा जिजुबाजे गर्दै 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 अन्तिममा जहाँबाट माथि जाने ठाउँ छैन, एक ठाउँ त हुनु पर्यो नि, अन्त हुने एक ठाउँमा त टुङ्गिनु पर्यो नि, हो त्यो चाहिँ भगवान भनेको हामी भगवानका सन्तान भयौँ। ऋषि मुनि हुनुपर्ने विश्वमा आजकाल, हामी ऋषि महर्षिका सन्तान, ईश्वरकै अंश, ईश्वरकै सन्तान। ऋषि मुनि हुनुपर्ने विश्वमै आजकाल, तर मान्छे के भन्न लागे? ऋषि मुनिका सन्तान भए पनि शिशी मुनि हुन लागे हेर कस्तो छ चाल। शिशीमाथि आफू मुनि भए शिशी मुनि भइयो के? अब मुनि भन्ने शब्द तल भन्ने अर्थमा नेपालमा प्रयोग गरिन्छ। इन्डियामा मुनि भनेको खालि महर्षिहरूलाई, मननशील मुनिहरूलाई मात्रै गरिन्छ। त्यही भएर रामदेव नेपालमा आए, यहाँ ऋषिमुनिका सन्तान शिशीमुनि भयो भन्ने सुनेको त उनलाई अर्कै बनाउन मन लाग्यो, अनि ऋषिपुत्रहरू शिशीपुत्र भयो भन्छन् अहिले। अनि कान्तिपुरसँग इन्टरभ्यूको क्रममा उनले भने, नेपाल और भारत ये दोनों सदियों से विश्वगुरु रहे हैं। कमसेकम स्वीकार त गरे नेपाल विश्वगुरु थियो, विश्वगुरु हो भनेर। त्यो पनि छिमेकी देशका साधुले, ठुलो कुरा छ। हामीले 6-7 वर्ष भयो लगातार नेपाल विश्वगुरु थियो, हो र हुनुपर्छ भनेर बारम्बार बोलिराखेका छौँ। विश्वगुरु हुने आधारहरू छन्। तब 6वटा ऐश्वर्य जोसँग छ, भग जोसँग छ, भग भएकोलाई भगवान भगवती, धनवान धनवती, विद्यावान विद्यावती। त्यसै गरी भगवतः इदम भगवता प्रोक्तम भागवतम, त्यस्तो भगवानले परिपूर्ण ज्ञानको भण्डारले जे ज्ञान हामीलाई दिनुभयो त्यसलाई भनिन्छ भागवत। भागवतका दुईटा अर्थ हुन्छन्, एउटा सन्त, एउटा ग्रन्थ। ग्रन्थ हामीले सुन्दैछौँ, सन्त भगवानका गुणहरूलाई धारण गर्ने, भगवानलाई प्रेम गर्ने, तस्य इदम भन्ने सूत्रबाट भगवानका जनहरू, भगवदीय जनहरू चाहिँ भागवत भन्दछन्। र भागवतका अनुसार 12 भागवतहरू छन्। फेरि प्रहलाद, यमराज, भीष्म आदिहरू, बलिर्वैयासिक वयम इत्यादि, सुखदेव वैयासिकी।
अब हामी भागवतमा 12वटा स्कन्ध छन्, करिब 14,000 श्लोकहरू छन्, 18,000 भनिए पनि 300 भन्दा धेरै अध्याय छन्। अब अध्यायहरू पाइन्छन् है, 335। अनि प्रथम स्कन्ध, दोस्रो स्कन्ध हामीले यो पुराणको कथा नैमिषारण्यमा भएको थियो। कुन ठाउँमा भएको थियो रे? पुराण सुन्ने हो भने नैमिषारण्यमा पुग्नै पर्छ। देवताहरू, ऋषि महर्षिहरू विशेष गरी ब्रह्मा कहाँ पुगे? पृथ्वीमा चारैतिर कली व्याप्त भयो। कली भनेको के हो? सजिलो भाषामा कलीलाई बुझ्ने हो भने कली भनेको कलह, झगडा। त्यसैले कली भनेको कलह, चारैतिर मान्छे चक्र चाहिँ जहाँ गएर स्थिर हुन्छ, टक्क अडिन्छ, त्यो ठाउँलाई नैमिषारण्य भनेर जान्नु। अघि अघि चक्र, पछि पछि ऋषि महर्षिहरू आए। आउँदै गर्दा अहिलेको लखनऊदेखि करिब 100 किलोमिटरको दूरीमा सीतापुर भन्ने एउटा जिल्ला छ। त्यो जिल्लामा नैमिषारण्यमा नगई सुखै छैन।
नमस्कार नभन्ने, राधे राधे भन्ने।
त्यो घुमिरहने चक्र अरू केही होइन, हजुरको हाम्रो चञ्चल चित्त हो, एक क्षण पनि बस्दैन। प्रत्येक दिन 60,000 नयाँ विचार आउँछन् भन्छन् वैज्ञानिकहरू। त्यो चञ्चल चित्त, रेस्टलेस माइन्ड, त्यो चञ्चल चित्त
त्यो कालो चस्मा लगाएको के हो भने?
जहाँ गएर टक्क अडिन्छ, कथा त बुझिँदैन नि, शान्त, अब के होला, अब के होला, आफ्नो स्वरूपमा स्थित भएर आनन्द मग्न भएर बडा खुसी साथ एक एक शब्दलाई अमृत झैँ पिउने त्यो खालको चित्त एकाग्रता। सप्ताह ज्ञान महायज्ञको। अब हजुर सुखदेवले र सुतजीले तीनजनाले अलग अलग गरेका मङ्गलाचरणहरू प्रथम तीन श्लोकमा छन्। विद्वानहरूको मतमा यी तीनटा श्लोकलाई व्याख्या गर्न, राम्रोसँग व्याख्या गर्न जान्ने मान्छेले भागवत राम्रोसँग व्याख्या गर्न सक्छ। तीनटा श्लोक र पछिको एउटा ब्रह्म वेदस्तुति छ दशम स्कन्धमा, यी दुईटा अलि क्लिष्ट मानिन्छन्, तर बुझ्दाखेरि यतोन्वयात्
यतोन्वयात् इतरतस्
इतरतस् चार्थेष्वभिज्ञः
चार्थेष्वभिज्ञः स्वराट्
स्वराट् तेने ब्रह्म हृदाय आदिकवये
तेने ब्रह्म हृदाय आदिकवये मुह्यन्ति यत्सूरयः
मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां
तेजो वारिमृदां यथा विनिमयो
यथा विनिमयो यत्र त्रिसर्गो मृषा
यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन
धाम्ना स्वेन सदा निरस्तकुहकं
सदा निरस्तकुहकं
सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पुराणमा धीमहि भन्ने वाक्य प्रयोग नगर्नुपर्ने, व्याकरणका हिसाबले ध्यायेमः भन्ने आउनु पर्थ्यो। यो छान्दस प्रयोग हो, यो वेदमा प्रयोग हुने शब्द हो यो धीमहि। गायत्री मन्त्रमा पनि धीमहि आउँछ नि। यो भागवत गायत्रीको भाष्य रूप हो, गायत्री भाष्य रूपोषौ, यो ब्रह्मसूत्रको विस्तार हो यो। अस्य माने यो संसारको जन्म आदि यतः जन्म स्थिति र लय, उत्पत्ति, पालन र संहार। God, GOD, generating, operating and destroying. भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
धेरै पुण्य दुर्लभले मानव चोला पायौं, पुण्य दुर्लभले मानव चोला पायौं, धेरै पुण्य दुर्लभले मानव चोला पायौं,
धेरै धेरै पुण्य दुर्लभले मानव चोला पायौं।
चौरासीको चक्कर काटी धर्म गर्न आयौं,
चौरासीको चक्कर काटी धर्म गर्न आयौं।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो ने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो ने, हरि भजन कहिले नभुला।
हरि भजन कहिले नभुल, हरि कृष्ण भजन कहिले नभुल। श्री कृष्णचन्द्र भगवानको व्यक्ति झुक्छ, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? त्यसैले हर हर महादेव,
हर हर महादेव।
घर घरमा महादेव लगेपछि के हुन्छ? छोराछोरी गणेश जस्ता हुन्छन्। छोराहरू कस्ता हुन्छन्? गणेशले पृथ्वीलाई घुमेनन्, आकाश अन्तरिक्ष घुम्न गएनन्। आमा बाबालाई यी पृथ्वीभन्दा श्रेष्ठ आमा हुन्, आकाशभन्दा श्रेष्ठ पिता हुन्। म यिनीहरूलाई सेवा गर्छु, म यिनीहरूलाई परिक्रमा गर्छु। मैले त घुमिसकेँ पिताजी, अन्तरिक्ष सहित पृथ्वी घुमिसकेँ। हँ, कसरी? हे आमा, हे माता पार्वती, हजुर पृथ्वीभन्दा श्रेष्ठ हुनुहुन्छ। हरेक सन्ततिका लागि आमा बाबा साक्षात धरतीका जीवित ईश्वर हुन्। जसले आमा बाबालाई दुःख दिन्छ, रुवाउँछ, सम्मान गर्दैन, उसलाई उसले जति नै गरोस् सुख र शान्ति कहिल्यै मिल्दैन। केही नहोस् आमा बाबालाई खुसी गराउनु भयो। अहिले के भन्छन्? आमा बाबालाई मैले पालेको छु, मैले राखेको छु, तिमीलाई जन्म दिने, तिम्रो शरीरको पालन पोषण जसले गर्यो त्यो आमा बाबालाई सँगै राख्ने औकात तिम्रो कहाँ छ? तिम्रो भाग्य हो, तिम्रो गौरवको कुरा हो कि तिमीलाई जन्म दिने पूज्य आमा बाबा सँगै बस्न पाएका छौ। मैले आमा बाबा राखेको छु, पालेको छु नभन्नुहोस् कहिले। म त्यो भाग्यशाली छोरा हुँ, छोरी हुँ, जसले आमा बाबासँग बस्ने सौभाग्य पाएको छु, यसरी भन्नुहोस्। त्यसैले बिहान उठेर आमा बाबालाई प्रणाम गर्ने, आफ्ना श्रेष्ठ जनहरूलाई सम्मान गर्ने। यी हाम्रा साना साना भाइ बहिनीहरू बसेर टप्प सुन्ने, अब कथा साझा गएर चर्चा गर्ने, के के हुन्छ, के के भन्नुभयो भनेर कुरा गर्ने। प्राणीको भित्र बस्ने भगवानलाई नै हत्या गर्नु हो, प्राणीको हत्या गर्नु। त्यसैले देवी देवतालाई प्राण चढाउनु हुँदैन, प्राणीको जीवन घात गरेर मारेर चढाउनु हुन्न भनेर शुद्ध वैदिक विधिबाट सात्विक भावबाट पूजा परम्परा चलाउनु भएको छ। यो व्यासपीठको तर्फबाट, मेरो तर्फबाट, सबै गुरुहरूको तर्फबाट हजुरहरूलाई धेरै धेरै साधुवाद, धेरै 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 साधुवाद। यहाँहरूको मङ्गल होस्। यहाँहरूले पवित्र शुभ कर्म गरेको हुनाले यहाँहरूलाई देवता र पितृहरूको खुब आशीर्वाद प्राप्त होस्। यहाँहरूलाई कुनै कुरा चित्त बुझ्यो भने ताली बजाउने हिचकिचाहट नगर्नु होला। ताली बजाए पनि मलाई होइन, हजुरहरूलाई फाइदा हुन्छ। हातमा रोगका पोइन्टहरू छन्। यो मैले एउटा सानो वैज्ञानिक कुरा बताइहाल्छु। चोरौँलामा बुढी औँलाको टुप्पोले दबाएर औँला सिधा गर्दा यो ज्ञान मुद्रा भन्छ। दबायो भने धारणा शक्ति मुद्रा हुन्छ। अलिक दबाब दिँदाखेरि धारणा शक्ति हुन्छ, हल्का राख्दाखेरि ज्ञान मुद्रा हुन्छ। यो गर्दा पिट्युटरी र पिनियल ग्ल्यान्डबाट आउने नर्भहरूको एन्डिङ पोइन्ट यो हो। यहाँ दबाब दिँदा यहाँबाट त्यो पिट्युटरी र पिनियल ग्ल्यान्डमा भाइब्रेसन हुन्छ, भाइब्रेट हुन्छ र त्यसलाई एक्टिभेट गरिदिन्छ, जसबाट मान्छेको चेतना बढ्छ, जसबाट मान्छेले थोरै समयमा धेरै सम्झन सक्छ। इन्ट्री हुन्छ कि ढोका खुल्छ, ज्ञानभित्र पस्छ, कुरा बुझ्नुभयो? इन्ट्री हुन्छ। यो त्यति महत्त्वपूर्ण कुरा हो, यो सामान्य कुरा होइन। ताली बजाउँदा धेरै धेरै पोइन्टहरू एक्टिभ हुन्छन्, जानी नजानी खुब फाइदा हुन्छ। एकपालि जोडले ताली बजाउनुहोस् त ल त। हो
जय हो।
बटुवा
अरे
बटुवा बटुवा बटुवा, बेर भयो अब जाग।
जागरणको बेला हो, यो जाग्ने बेला हो। यो अब
बेर भयो अब जाग, दया धर्म सत मार्ग बढ़ाऊ, झूठ कपट सब त्याग रे, बेर भयो अब जाग। समय बितेपछि बेर भएपछि छुट्यो प्रभुको पूजा। हो समय बितेपछि बेर भएपछि छुट्यो प्रभुको पूजा। ज्योति निमाऊ सब माटम्मा, ज्योति निमाऊ सब माटम्मा, सब संग प्रीत लगाऊ रे, बेर भयो अब जाग। कोही दुखी भएर हो रुन्छ कतै कोही दुखी भएर, दान उसैमा लाऊ। सुख नै के छ झुठो जगतमा, सुख नै के छ झुठो जगतमा, सब संग प्रीत लगाऊ रे, बेर भयो अब जाग। बटुवा रे बेर भयो अब जाग, दया धर्म बेर भयो अब जाग। बटुवा रे बटुवा बेर भयो अब जाग, बेर भयो अब जाग, बेर भयो अब जाग।
छौँ कति बसी बसी उठ्न पर्यो, सकिन्छ बसी बसी उठ्न? हो, यो धर्मको भूमि हो, यो ज्ञानको भूमि हो। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमालय, यो ज्ञानको शान्तिको भूमि हो। राष्ट्रिय गानमा गाउँदा ज्ञान भूमि भन्छौँ, तर अहिलेको पाठ्यक्रममा कुकुर बिरालाको बारेमा पढाइ छ, सुँगुर कुकुर गदाको बारेमा पढाइ छ, तर आत्मा र ईश्वरको बारेमा पढाइ छैन। बिचरा उनीहरूमै चेतना छैन। एक दुईचोटि हामीलाई भनेर अहिले पढाइरहेछन्। सरकारले आफ्ना सरकारी पाठ्यक्रमहरूमा लागू गर्नलाई 100वटा विद्यालयमा प्रयोगका लागि पठाएको 4-5 वर्ष भयो, अहिलेसम्म लागू गरेको छैन। यस्तै दुर्भाग्यको कुरा छ। त्यसैले भ्रमले गर्दा अन्यस्मिन अन्यावभासः विनिमयः, एउटामा अर्को कुरा देखिन्छ भने यो सारा जगत ईश्वर हो, भगवत स्वरूप हो, भगवानको रूप हो। हेर्दा विचार गरेर हेर्ने हो भने भगवान बाहेक केही पनि छैन। कोही अब यी गहनाका नाम त मलाई भन्दा हजुरहरूलाई थाहा होला, टप, झुम्का, बुलाकी के के हो, चन्द्रमा, हार, पाउजू के के हुन्छ, तर तत्त्व सुन बाहेक केही छैन। नाम अलग छ, रूप अलग छ, हेर्दा अलग अलग देखिन्छ, अलग अलग प्राणी, चल्ने फिर्ने नचल्ने, चल्ने नचल्ने दुई थरी। तत्त्वले बुझ्दा साक्षात ईश्वर बाहेक अरू केही पनि छैन। यो अनुभव गरौँ, सबैतिर प्रभु हुनुहुन्छ। श्रद्धेय स्वामी राम सुखदास महाराजजीको सेवामा 3.5 वर्ष रहने सौभाग्य मिल्यो। उहाँले अन्तिम पर्सि शरीर छोडेर जानु छ, 102 वर्षमा शरीर छोड्नुभयो। आज उहाँले प्रवचन गर्नुभयो, भन्नुभयो जहाँ तिमी बसेका छौ त्यहाँ पूर्ण परमात्मा, पूर्ण भगवान तिम्रो साथमा हुनुहुन्छ। तिमीले आफूलाई प्रभुको काखमा अनुभव गरे, साथमा अनुभव गरे। यति कुरा अनुभव गर्यो भने चिन्ता सारा दूर हुन्छ। जता हेर्छु उतै भगवान
तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण औ मनमा, जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु। म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु। म तिम्रै शक्तिले चल्छु। उधारो दीप भई जगमा म तिम्रै ज्योतिले बल्छु। उधारो दीप भई जगमा म तिम्रै ज्योतिले बल्छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा।
यसैमा नाम कीर्तन।